भड्किएको मेरो मन होइन, म हुँ। मलाई कसैको ज्ञान होइन, साथ चाहियो। अनि जो साथमा हुन्छ उसले पनि यही भनिदियोस्। कति मार्मिक हुन्छ होला ती नभनिएका कुराहरू, जुन जानेहरूले जाँदा केही नभनी गएका हुन्छन् अनि पर्खिनेहरूले सोध्न नपाएका हुन्छन्। मेरो भाग्यमा कहिले परेन ती साराका सारा ढोका, जसलाई खोलेर मैले तिमीलाई स्वागत गर्न सक्ने। मेरो हिस्सामा त मात्र ती झ्यालहरू परे, जहाँबाट केवल मैले तिमी जाँदै गरेको मात्र देख्न सक्थे। केही भनिए, केही सही, केही भन्दा भन्दै रही। म सही त गलतको खेलमा कति हो कति सम्बन्ध सकिए। भरोसा यहाँ आफ्नै जिन्दगीको त छैन, अनि हामी भने दुनियाँ मान्छेहरूमा गरिबस्छौँ। जिन्दगीमा केही खास मानिएका मान्छेहरू तकदिरमा मिल्न लेखिएको हुन्छ, उसलाई पाउन होइन। लाख कोसिस गरेर पनि केही गर्न सकिनँ मैले। घर जलिरहे, समुद्र नजिकै थिए। ऊ जताउनलाई धेरै जताउँथ्यो, तर निभाउनलाई बिर्सियो। आफ्नो त भन्थ्यो, तर अपनाउन भुल्यो। तिमी मन पर्छ जब मुसु मुसु मुस्कुराउँछु, तिमी राम्रो लाग्छ। आफैमा मस्त भएर बात गर्छु, तिमी मन पर्छ। जब तिमी आफूलाई भन्दा पहिले मेरो ख्याल राख्छौ, मैले केही नभनी सबै बुझ्छौ, तब तिमी राम्रो लाग्छ। जब तिमी देखावटी गर्दैनौ, तिमी जस्तो छौ त्यस्तै रहन्छौ, तब पनि तिमी मन पर्छ। जब प्रेमको बारे कुरा आउँछ, तिमी त्यसको उत्तर जस्तो लाग्छ। यति धेरै ताराहरूको बिचमा जो जुन बस्ने गर्छ नि, तिमी त्यो जुन जस्तै लाग्छ। दुनियाँले चोट दिँदा आराम दिने त्यो मलम जस्तो तिमी लाग्छ। बस तिमी यसै प्यारो छौ, अझ धेरै मन पर्छ।